फाइनली मेरो गाडिको लाइसेन्स पनि आइसक्यो है। खाएगा क्या, बडा मजा आयो।
कुन चाहिँ के सोधेको? एक्लै मामाको चाहिँ बाबा चाहिँ ड्राइभर बन्नुभएको छ। बाबाको ड्राइभरकै खुसीमा चाउमिन खान लाखा। बाबा र म चाहिँ मामाको रेस्टुरेन्ट गएर चाउमिन लिने हो। अनि ड्राइभरको कार्ड पनि लिइसक्नुभयो।
So guys, welcome back to video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फाइनली मेरो गाडिको लाइसेन्स पनि आइसक्यो है। अब छोरो र म चाहिँ चाउमिन लिन जानु लाग्छ मामाको रेस्टुरेन्टमा होइन, यसले चाहिँ झुट बोलेको है।
कहाँ जाने त?
थाहा भएन उसलाई पसलमा हो जाने, यहीँ लिएर बनाउने।
हामी त चाउमिन पसलमा गएर चाउमिनको पोको लिएर पानी राखिसक्यौँ।
ए,
अनि यो चाहिँ त्यो कार्ड बनेर नआउँदासम्म यसैले काम चलाउने हो है। गाडिको लाइसेन्स हो, यसलाई सुरक्षित अब ब्यागमा राख्छु म। अब टक्क लगाएर
खुसी छस्?
धेरै धेरै धेरै
नाच्दैछ।
बाबाको गाडीमा गाउँ जाने हो।
सङ्घर्ष, धेरै सङ्घर्षपछिको कागज हो है। त्यो चाहिँ आज मैले प्राप्त गरेँ। छोराले मलाई जिस्काइरहेछ कि ड्राइभर साहब भन्दै है। अनि आज चाहिँ हामी अब टक्क लगाएर कहाँ जाँदैछौँ? चाउमिन लिन जाँदैछौँ। नाचिरह पुरै। चाउमिन खाएगा क्या, बडा मजा आएगा क्या। हामी चाहिँ यहाँबाट चाउमिन लिनलाई निस्केका छौँ बाबा छोरा।
बाइक म राख्छु। बाबाले अब गाडी चलाउने त बाइक चलाउने।
मैले अब गाडी चलाउने,
अब बाइक म चलाउँछु।
ल
अब गाडीको ड्राइभर म, मोटरसाइकलको राइडर टुम।
म भन्थे।
चलो चलते हैं फेरि। हामी चाहिँ बाबा छोरा चाउमिन लिनलाई निस्केका छौँ है। सर लाएर यहाँबाट लगभग 1 किलोमिटर त हामी जानै पर्ने हुन्छ। चाउमिन चाउमिन भनिरहेको थियो यिनीहरूले, अनि त्यही भएर आज घरमै बनाएर खुवाउँछु। बरु चाहिँ 100-150 खर्च गरेर भए पनि 3-4 प्लेट नल्याउँदै यिनीहरूको पेटै भर्दैन। चाउमिन मोमो जति ल्याए पनि कम हुन्छ। त्यही भएर मैले आज घरमै टक्क बनाएर खुवाउँछु। बिस्तारै बिस्तारै अनि ल्याउँदै नि गर्छु। भर्खर भर्खर सुरुवातमा छु, 700 क्रस भइसक्यो। अब छिटै 1K पुर्याइदिनुहुन्छ भन्ने आशा बोकेको छु है। चाउमिन छ, सोडो त
आन्टी,
अङ्कल भन, दादा भन,
दादा,
के अरे चाउमिन छ र भाइ? छैन है।
तिमीहरूको प्याकेटमा मात्र छ त्यो।
ए प्याकेटवाला छ, फ्रोजन छैन है। फ्रोजन पो। हामी यहाँ चाहिँ मामाहरूले के गर्दै हुनुहुन्छ, सिट सिट काट्दै हुनुहुँदो रहेछ ट्याक्क लाएर। गाइज हामी चाहिँ चाउमिन साउमिन किनेर पनि फर्किसकेका छौँ। बहिनीको स्याउ गोल्तेछ। ल साउनी, आधा केजी टमाटर प्लिज प्याक गरिदिनु न। साउजी के छ, आराम हुनुहुन्छ?
एकदम तर जाने।
ल आधा केजी टमाटर हालिदिनुहोस् त। टमाटर पनि किनिसकेँ है आधा केजी।
बोल्नै पनि भाउ लगाइदिउँला क्या।
अनि ट्याक्क लाएर अलिकति धनियाँ पनि मागेको छु साउजीलाई।
ए,
अनि त्यसपछि टक्क लाएर
1 केजी होइन, कति भनेको नानीले त्यसलाई दिन्छु?
अब हामी निस्किन्छौँ। टमाटरको चटनी किन्न चाहिँ आइपुग्यौँ है बाबा छोरा टक्क लाएर।
त्यसलाई कति भन्छ?
अनि हामीले के के ल्यायौँ त बाबु? ल भनिदेऊ त सर्वको नाम, के के लिएका छौँ? यो एउटा चिसो भयो होइन, स्प्राइट। अनि यो के हो, यसको नाम के हो? यसको नाम सोया सस हो।
सोया सस,
अनि यो टमाटो केचप हो, यसमा टमाटर अनि धनियाँ थियो।
हेर्नु, टमाटर, धनियाँ, एउटा राजा दुईटा नोकर।
राजा र नोकर। गर्मीमा फ्यान चलाऊ। सो त्यही
यहाँ अब यहाँ ऊ चलाइरहेको छु ग्यास, अनि कहाँको
गाइज, अब चाहिँ हामी टक्क लाएर पकाउने कार्यक्रम हुन्छ है।
चटनी पिसिसकेँ मैले, तपाईँले त धनियाँहरू लिएर आउनुभएछ है।
बुढीले धनियाँ पनि ल्याएको छु कि।
किन टमाटर टिमुर हालेर
ओहो, बेस्ट चटनी बनाइसकेछ त। चखाउ त मलाई कस्तो बनायो
अलि टिमुर बेसरी कडा रहेछ कि, अस्ति म पठाइदिएको टिमुर त आथा मिठो भयो है।
Tomato sauce,
तिम्रो लास्ट कडा।
लास्टै कडा टिमुर त, तर मिठो भयो।
tomato ketchup.
चटनी बेस्ट भएछ। अब छिटो हो क्या, हामी ट्याकटुक बनाएर खाइहाल्नु।
I
आज चाहिँ नि भाँडा सानो भएको कारणले गर्दाखेरि मैले यस्तो गरेको छु कि दुईवटा भाँडामा
आधी आधी
आधी आधी एकैचोटि बनाउने कोसिस गर्दैछु है। एउटातिर एकातिर गरेर ल चाउमिन टक्क लाएर।
थोरै थोरै गरेर बनाए नि हुन्छ क्या।
मुस्किल चाहिँ मुस्किलै भइरहेछ है, किनकि अब यो भाँडो त्यस्तै है। अब ए बुढीले ट्याक्क चलाउँदैछन्, दुईवटा भाँडोमा एकैचोटि बनाएर धेरै पछि चाउमिन खाने ढोका पुरा गरिदिँदैछु यिनीहरू।
यसमा नुन अलिक कम भएको छ क्या जस्तो लाग्यो।
उफ, पसिनै पसिना भएको छ, गर्मी नै भएको, गर्मी गर्मी भएको छ हामीलाई। बुढी झन् पसिना छोडेकी छिन् त्यसरी। गाइस, अब हामीले चाउमिन पकाएर पनि खाने तयारीमा छौँ भन्दा पनि आधाआधी त भ्याइसक्यो है। अनि हाम्रो जेठानहरू आज चाहिँ नेपाल आउनुभएको कति दिन भयो हाम्रो जेठान?
3 दिन।
3 दिन। 3 दिनमा बल्ल बहिनी ज्वाइँको घर टुप्लुक्क आइपुग्नुहुन्छ, त्यही पनि सरप्राइज दिँदाखेरि। अनि बुढीले स्प्राइट हालिरहेको छिन् है, स्प्राइट लिएको थिएँ ल।
दाइ लाउनु त,
मर्न वर्षौँ भइसक्यो, गिलास त ठुलै नि देख्थेन
अनि ट्याक्क लाएर बाबुहरूले टक्क चाउमिन खाँदैछन्, अँध्यारो देख्यो कि फेरि छोरीले यहाँ खाँदैछिन्।
लाउनु न आन्टी के दाइ लाउनु।
अनि हाम्रो मेरो यहाँ छ, बुढीको यहाँ छ।
अमला
अब ट्याक्क लाएर म पनि
डेभिड नपकाइकन खाऊ है।
स्टार्ट गर्छु है त।
डेबिट त थोरै छ त,
मेरो भान्जी खुसीलाई उहाँ घाँटी पोल्यो।
हालिदिनु यसलाई।
रोक न रोक,
लौ लौ लौ,
असाध्यै मिठो भएको छ।
यहाँ दिँदैछु।
पानी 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 खुसी।
अह खुसीलाई चिसो दिनु भएन भनेर
ए चिसो दिएको मैले दिएको त मान्दैन त नि।
छिटो पिरो खानु जस्तो लाग्यो तपाईँलाई।
लाउनु।
ल
ठिक छ, नो प्रब्लम। बच्चाले त खतरा बनाएको रहेछ नि त मिठो त,
अह सर
अलि टिङ्गुर बढी भएछ क्या दाइ?
एकदम ठिक छ मलाई।
सास पनि आयो है। टक्क लाएर मेरो चाहिँ चाउमिन यही हो है।
सस दिनु त मलाई नि।
मम्मीको यत्रो हो।
कहाँ गएको थियो?
कुरा धेरैचोटि भयो भाइ भन्दा लाजको मर्दो छ होइन।
चाउमिन असाध्यै मिठो भएको रहेछ है।
हुन त सबै आफ्नै भाइ बहिनीका हो। के भन्छन्
म उठेर खाइरहेको छु किनकि यतातिर यस्तो छ, भिडभाड बाक्लो छ नि त, त्यो भएको कारणले गर्दाखेरि
उयो त्यतिखेर क्या के भयो भनेपछि म हस्पिटल गएको बेला,
गर्मी पनि धेरै छ। अनि ट्याक्कै हामीले पकाएर भ्याउने बित्तिकै जेठानहरू आइपुग्नु भयो अनि सबैजना बसेर टक्क खाँदै
लास्ट जाडो भयो क्या यसरी।
अब सँगै भ्यायो त दुईटालाई।
हुनुहुन्छ।
अनि लास्ट जाडो भएको थियो।
म त उठेरै बजाउँदैछु।
भ्याउँछन् र भन्नु
मलाई कहाँ दिएको त भन्छ, म राख त, म यहाँ खाँदैछु।
यहाँ
अनि त
डेभिड खान्छस्?
अरू खान्छु। त्यो बच्चाहरू भयो नै हुन्छ।
त्यो म
बाबा मम्मीले छैन किन?
अहिले त जाडो जाडो भएकै छैन। त्यहाँबाट बाहिर निस्क्यो, क्यान्टिनमा कफी खाउँ भनेर
बाबा मम्मीले छैन, थप्न त कस्तो डर लाग्छ होला।
अब किन डर मान्ने?
नेप साउदीमा पेपर
स्प्राइट पनि है,
मान्दैन छैन डेभिड।
कपमा हालेर त्यो ठ्याक्कै ढक्कन लगाएर दिएको थियो।
म त मान्दैन।
म स्वाट्ट बाहिर निस्केको थिएँ, कुन चाहिँले के सोध्यो क्या, यस्तै कुर्सीमा बसेँ, यस्तो टेबलमा सट्ट बसेको थिएँ, थुप्रो मान्छे त्यहाँ स्वाट्ट तानेको त
अनि किन म एक्लै मामाको छोराको बर्थडे मनाउँथेँ। अनि त्यहाँ गएर
त्यहाँ यहाँ छ्याटीमा राख
ढ्वाटै मुखभरि आएको क्या।
पोकिन्छ।
न, त्यहाँ नफाल, छ्या हो त्यहाँ राख्नुपर्छ। टिपेर राख, त्यहीँ राख।
डेभिडले पनि भ्याइस् चिसो,
त्यो फोहोर त गरौँ,
मैले होइन
अमरले पनि भ्याइस्।
तिमीले हो भर्खरै हो।
है त, मैले हो।
हँ भयो त, तपाईँ त ठग्दा भेटौला फेरि।
हजुर तपाईँको हुन्छ।
मेरो यो माछा त ऊबाट
के खानु पर्थ्यो र?
कफी स्वाट्टै मुखभरि कफी आएर त
खुसी अलिक खान्छस्?
बिस्तारै खाँदै क्यामेरामा खिच्दै यसरी खाँदै आमा पसलको नापो हालिन्छ त।
खुसी
लास्ट
त पानी फुक्करी
ऊ त्यो बोतलमा छ, दिनु त।
गिलासमा हाल्नु
तिमीले चौबिस टिकले, मैले चाहिँ चम्चाले।
पिरो पिरो क्या पिरो।
खुसी भयो। यो बच्चाहरूको आन्टम यो मैदा त 7 दिन जान्न क्या टाँसेर
मैले भ्याउँदै
यत्रो खाम्ला भनेका थियौ। 1 केजी हो,
कहाँ खान्थ्यौँ त, खान सकिरहेछ भ्याउ।
खान्थ्यो होला नि त, त्यही त भाइ।
भयो खुसी।
अब कसरी त्यसरी हुन्छ त यार, आयौँ खायौँ त्यही ठुलो कुरो भयो।
ल कसले खान्छौ यो? मैले खान्न, मलाई त पुग्यो।
कुरो ठुलो भएन कि यहाँ
मलाई
बाबु तिमीलाई धेरै भयो
कुरो धेरै खायो भन्ने भयो।
तिमीले खानु पाइनँ त
छोरा।
भयो।
आज हाम्रो घरमा जेठानहरू आउनु भएर पनि
डेभिडले एक्लै खान्छ अनि डेभिडलाई नै दिनु पर्यो।
मलाई नि
यति यति गराइदिन्छु।
भ्याइ नभ्याइ भयो।
मैले यति खाएको त
मलाई यो पुरै
अब खाना खाइयो के अरे है। ए खाना कुन
उताको बत्ती बन्द गर्नु त बुढो, त्यो बलब तल्की हो के?
यो डेन्जर ऊ हान्दो रहेछ फेरि।
ऊ त्यो तल्की हो। अँ
खाना चाहिँ खाइयो है। अब सरसफाइ गर्नु पर्यो, भाँडाको डङ्गुर लाख धुन पनि पर्यो। बिजोग भयो यी दुईवटा एकैचोटि फ्राई प्यानमा ट्याक्क लाएर चाउमिन पकाइयो,
पुरा गरेर बस्नु मामाको बाबाको
होइन त्यसरी चाहिँ पहिला चाउचाउ हालेर तपाईँ
खाइयो। अनि अब
अनि।
सरप्राइज।
प्राइस हो दाइ।
आज एकदम सरप्राइज हो, कसैलाई फोन नगरिकन मेसेजहरू पनि नगरेर आएको, उसलाई पनि नगरेको। उसलाई त झन् म एकैचोटि
रेस्टुरेन्टमै पुग्नुभयो?
भेट्छु भनेर आएको ठ्याक्कै फेरि त्यो।
एकछिनमा त्यहाँ बसेको भए त त्यहीँ हुने रहेछ कि जम्का भेट हाम्रो होइन?
होइन, धेरै समय भएको थियो, धेरै समय भएको थियो।
अनि त्यहाँ रेस्टुरेन्टमा त्यहाँ
हुन त म तल
रेस्टुरेन्टमा
ए होइन
गएर
रहेछ।
होइन होइन, हो, किन भन्दाखेरि तपाईँ यता आइहाल्नुभयो अनि सिवरमा एकछिन बस्यौँ अनि गफ गरेँ। तपाईँले त फोन गरेपछि 5 मिनटपछि त हामी के अरे 8 नम्बर गल्लीमा गएका थियौँ।
मैले फोन गरेर बल्ल आएको।
हामी निस्किन बित्तिकै फेरि उहाँ आउनुभयो रहेछ।
पोखरा आएको कति दिन भयो दाइ?
आज 2 दिन 3 दिनै भनौँ।
अन्त पोखरा आएको 3 दिन हुनुभएको रहेछ। मैले दिदीलाई फोन हानेको थिएँ, फोन नै उठाउनु भएन। यत्रो दिनसम्म आएको भन्ने पनि थाहा छैन त हामीलाई।
अस्ति
3 दिन भएको मान्छेले त HELLO hello त लेख्न सकिन्छ।
त्यही नलेख्नु भनेर हो मैले के त्यो एकदम
त्यो लामो चार त भयो नि, HI high त लेख्न सक्नुपर्छ दुई अक्षरको।
मेरो हात दुख्छ, कसले समात्ने?
त्यो पनि नलेख्नु भनेको। खासमा वास्तवमा भन्दाखेरि अब म चाहिँ एक भेट्न चाहिँ मलाई साह्रै मन हो।
कसले समात्छ मेरो हात दुख्छ?
म नभेटी यहाँ कुनै हालतमा पनि जान्न, यहाँ पछि पनि जहिले पनि तिमीलाई पनि थाहा त्यो।
म त अचानक यार अचम्मै परेँ कि
म इमर्जेन्सी आएको वास्तवमा भने इमर्जेन्सी कम्पनीमा त कति मान्छेलाई म घर गएको छ भन्ने थाहा छैन।
तँ हेर, तँ समातेर हेर्दै
कति कति दिन भयो
37 दिनको छुट्टी आएको मैले हिजो
इमर्जेन्सी भयो भने तन्नै रहेछ छुट्टी चाहिँ।
जस्तो टिकट
अनि एक महिनाभन्दा त कम त दिँदैन नि।
हिजो जस्तो हालेको आज जस्तो राति फ्लाइट हिँड्नु परेको।
गाइज हामी चाहिँ मजाले चाउमिन खाइयो, मजा आयो आज, मिठो भएको थियो। अनि जेठानहरू आउनुभयो, त्यसपछि चाहिँ भिडियो अब मजाले बनाउन पाइएन, त्यो भएको भएर आज चाहिँ स्पेसल तपाईँहरूलाई मनोरञ्जन दिने खालको भिडियो बनाउँछु भनेको अलिकति सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। अहिले भने समयले पनि नेटो काटिसकेछ, 6 बजिसकेछ, हेर्नु न इन्द्रेणी परिसकेको छ। अनि यता मेरो भाँडाको दङ्गुर परेको छ। अब मैले यहाँ चाहिँ भाँडा माझ्ने भनेर साबुन पनि भ्याइएको रहेछ, त्यही भएर साबुन लिएर आएँ। अनि पानी भ्याइएको रहेछ, पानी जोडेर आइसकेको छु। अब म भाँडा माझ्छु, बुढी जेठान दाइहरूभित्र बसेर गफसप मार्दै हुनुहुन्छ, म पनि भर्खरसम्म गफ मार्दै थिएँ। भाँडासाँडा मस्काइसकेपछि त्यहाँ दिदी भिनाजुहरू आउनुभयो, पाहुना आउनुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि भिडियोहरू बनाउन पाइएन। अनि खाना पनि बनाएँ, खाना बनाएर खाइसकेपछि जेठानलाई यता पृथ्वी चोक छोड्न आउनु पर्यो मलाई। अनि पृथ्वी चोक छोडेर, ए चोकमा भन्दा है त्यही सुकुम्बासीमा दिदीहरूको घरमा छोडेर फर्किँदैछु। बिस्तारै बिस्तारै, रातिको समय छ, लडेपछि फेरि उठाउने मान्छे हुँदैन, बिस्तारै हिँड्नु। माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अब मेरो हाइवेको बाटो खतम भइसकेको छ, म जम्मा 50को स्पिड 60को स्पिडभन्दा धेरै कुदाइनँ। अब मेरो साइड लाइट बल्यो, अब म चाहिँ यता साइडतिर लागेँ है त। ए देख्नुभयो नि गाइस, यस्तो छ कि यस्तो खालको छ। अनि गाडी डबल हुने बित्तिकै त झ्याप्प झ्याप्प ब्रेक लाउन पर्ने। म अगाडि जान्छु है गुरु, गुरु म अगाडि गएँ। ल ल धन्यवाद, thank you so much for give me side है। परिवार कहाँ गए? हेलो हेलो हेलो, कोही छैन यहाँ। सो त्यही हो गाइस, म चाहिँ घर आइपुगेँ है मजाले, जेठानलाई वहाँ पुऱ्याएर। त्यसपछि अब हामी खानासाना खायौँ, अब खाएर गएको हो है। टक्क लाएर राजा साहबले मोबाइल हेर्दै हुनुहुन्छ। अब हामी टक्क लाएर आइफोन भए पो राम्रो भ्यू भिडियो देखिन्छ है। अब उफ गर्मी पनि भयो। अब चाहिँ हामी सुत्छौँ, भोलिबाट फेरि स्कुल छ, नानी बाबुको छुट्टी थियो 3 दिन है।